पज गर त भन्छु कि क्यामेरा यस्तो पुसेको। तिमी हुन्छ भन जेसुकै होला। आँखा त मजाले खायो। मिनट गर्न, एक मिनट गर्न। चाहिँ दिउँसोको खाजा मकै उसिनेर मकै छाउँदैछु साँधेर खानलाई। उसिनेको मकै साँधेर खाँदा मिठो हुन्छ नि त, एकदम मिठो, चटपट जस्तै हुन्छ। अहिले हजुरहरूलाई म साँधेर देखाउँछु। नास्तामा मकै उसिनेर एकदम मिठो हुन्छ है साथीहरू खानलाई। हजुरहरू पनि यस्तै नै मकै उसिनेर खानुहोला साँधेर। म साँधेको देखाउँछु अनि मैले साँधे जस्तै गरेर साँध्नु होला अनि खानु होला। हेलो नमस्ते सबैजनामा स्वागत छ मेरो आरके भ्लग्समा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि आज मकै साँधेको भ्लग लिएर आउँदैछु। म चाहिँ मकै साँधेको भ्लग लिएर आउँदैछु है, हेर्नु होला सबैले। अनि हजुरहरू पनि यस्तै साँधेर खानुहोला, मिठो हुन्छ। म पनि एकदम पहिला खान्न थिएँ, अनि त्यो देखेर अनि खान थालेको, एकदम पल्केँ। अनि हजुरहरू पनि पल्किनुहुन्छ है, यसरी नै साँधेर खानु होला, पल्किनुहुन्छ। हेभी हुन्छ नि त मकै। यो मकै साँधेर खाएपछि त बेलुका बेलुका खानु पनि पर्दैन। अहिले दिउँसोको टाइम भएर 3 बजिसकेको छ नि त, हामी नास्ता खान आँटेको यो मकै साँधेर। ल मकै मैले चाहिँ मकै साँध्दैछु है साथीहरू। यो पहिला प्याज हाल्ने, टक्क काटेर है प्याज हाल्ने। मैले टमाटर हालेँ, खुर्सानी, काँक्रा, गाजर, यो वरिपरि हुन्छ एक दिनलाई। पज गर त, अब हेर्दै खाऊ खाऊ लाग्ने भयो। यस्तो गर्नु।
हजुरहरूले पनि यस्तै नै बनाएर खानु होला। दिउँसोको नास्ता हो हाम्रो चाहिँ यो हेभी। को कोले खानुभएको छ मकै साँधेर? यस्तो मिठो भएछ। ल, मकै साँधेर खानु, यस्तै मिठो हुन्छ है। हेल्दी पनि भयो। भुटेको भन्दा मिठो हुन्छ यो चाहिँ। खतरा मिठो। मलाई चाहिँ एकदम मिठो लाग्छ मकै साँधेको। मेरो त फेभरेटै हो। साह्रै मिठो। के खाँदा खानै खाने। मकै उसिनेर साँधेर। हजुर। यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ। हजुरहरूको घरमा मकै नै फलेको होला कतिको घरमा है, यस्तै बनाएर खानुहोस् है। मिठो हुन्छ। मैले त किनेर ल्याएको हो। आफ्नो बारीको मकै झन् मिठो हुन्छ। मकै साँधेर खाइयो चट्ट लाएर। हजुरहरू पनि एकचोटि ट्राई गर्नु, मकै साँधेर खानु। खान त खानुभएको होला, आफ्नो बारीको मकै झन् मिठो हुन्छ, खानु होला। मैले पनि आज सानो सानो मकै साँधेको भ्लग बनाएँ।
हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्कै यस्तै यस्तै खाएको सानोतिनो भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्म बाई बाई, फेरि भेटौँला, बाई।